Welcome छ आजको हाम्रो न्यू भ्लगमा र सबैजनालाई welcome गर्न चाहन्छु है आजको हाम्रो नयाँ अनि नवीनतम भ्लगमा। र आज चाहिँ हामी गाउँमा छौँ अनि अहिले चाहिँ हामी गाउँबाट चाहिँ पाँचखालसम्म जानुपर्ने भएको भएर भान्सा साइडमा हुनुहुन्छ। ल गाइज, चट्ट गाउँघर हेर्न सक्नुहुन्छ होइन, यही हो मेरो गाउँघर। अनि हाम्रो बाइक चाहिँ यता छ, यहाँबाट अब टक्क निकालेर हामी निस्किनु पर्ने हुन्छ पाँचखालसम्म। आजको चाहिँ राइड भ्लग हुन्छ होइन। सो पाँचखालसम्मको हाम्रो त्यहाँ सानो काम छ। गाउँघर यही हो है, कालो देखिरहेछ, सो अलि हुस्सु पनि लागिरहेछ, यही हो। ल गाइज, यही नै हो हाम्रो बाइक चाहिँ, यो हो। स्टार्ट गर्दै हुनुहुन्छ भान्जाले। के छ, के छ, ठिक छ नि? ल गाइज, बाइक चाहिँ यहाँ राखेँ हिजो होइन, किनकि माथि घरमा चाहिँ जाँदैन, घर चाहिँ यहाँ हो हाम्रो होइन। अनि त्यहाँ अलिकति उकालो पनि छ, त्यो अप्ठ्यारो भएको भएर हामीले राखेँ। अब हामी जाने चाहिँ उयो माथि डाँडामा पुगेर अनि उयो यता तलतिर झरेर सिधै यता उयो डाँडाको तल पारी पाँचखाल जाँदैछौँ है। हाम्रो चाहिँ अब यहाँ तेलको कुराकानी भयो अनि त्यसपछि भान्जाले बाइक घुमाउँदै हुनुहुन्छ होइन। टक्क हामी चाहिँ यता मासतिरबाट जाने कुरा भएको थियो, फेरि अहिले चाहिँ उता तलतिर जानुपर्ने, तलतिरबाट जाने कुरा भयो। हेरौँ, let's see त्यहाँको बाटो कस्तो छ होइन। त्यहाँको जस बाटो पिच गर्नु लागेको छ अरे भन्ने कुरा सुनेको छु, बाटो पिचै छ अरे भन्ने सुनेको छु। हेरौँ आजको हाम्रो यो ट्राभलिङ भ्लग अनि राइड हेरौँ कस्तो हुन्छ है त। ल निकाल निकाल। ए अँ, राइड गर्ने मान्छे हेलमेट बिर्सेर हुन्छ त नि। खै त, ल ल ल, हिँड हिँड, पाइप रहेछ क्या। ल भान्जा हाम्रो है गाइज, अलिक खुट्टा भ्याउँदैन, अप्ठ्यारो छ है, बिस्तारै लिएर हिँड। ल गाइज, अब हामी जाने चाहिँ यही बाटो हो होइन। गाउँको बाटो चाहिँ यस राम्रै भएको छ। हेलमेट छुटेछ, हेलमेट लिन जानु भएको छ। ल एकछिन अब हामी राइड गर्छौँ। आजको राइड अन्तिमसम्म हेरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। हाम्रो बाइक चाहिँ यही हो है, यही हो राइड गर्न लागेको। स्टार्ट भइसक्यो, अब पाँचखालसम्म जाने हो होइन। टक्क कोटे। ल है त, ल गाइज, टक्क हाम्रो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। गाउँघरको बाटो जे होस् आनन्द लाग्ने भएको छ है। है भान्जा, ठिक छ है। गाउँघरको बाटो राम्रै बनाएको छ अहिले चाहिँ, जे होस् नयाँ ठाउँ जसरी टक्क। कोही ठाउँतिर चाहिँ ढलान गरेको छ है, अलिकति अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ ढलानमा चाहिँ, तर पिचमा त सानो नै हो नि होइन। है हामी चाहिँ अब पाँचखालसम्म जान लाग्यो। सो पाँचखालको अब त्यहाँ सानोतिनो कामहरू गर्नुपर्ने छ। टक्क बाइक राइड भइरहेछ। जाने हो। आजको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला है।
हावाले अलिकति त्यस्तै भइरह होला साउन्ड, अब कस्तो आइरहेछ के आइरहेछ केही थाहा छैन। सो अन्तिमसम्म हेरिदिनु होला है। ल गाइस, बस पनि यहाँ आइपुगेछ। यो गाडीमा नि मैले भ्लग गरेको छु नि भान्जा। भान्जा, अस्ति आउँदा होइन, पोहोर नै गरेको छ मैले यो गाडीमा भ्लग। ल है गाइस, मैले पोहोर भ्लग गरेको गाडी यहाँ आइपुगेछ, गाउँको बस। यो चाहिँ सिन्धु हेलम्बु यातायातको गाडी हो होइन। सो पोहोर यो बसमा नि ट्राभलिङ गर्दाखेरि चाहिँ आएको थियो, परेको थियो, बसमा भ्लग गरेर पाएको थियो है। 6675। सो यही होला। गाडी पछाडि छ है टक्क। यो गाडीमा नि भ्लग गर्न पाएको थियो मैले एकचोटि। सो आज यहाँ आइपुगेछ। अनि गाडीमा टक्क भ्लग गरिरहेको थियो, त्यो भ्लगलाई पनि हेर्न सक्नुहुन्छ है साथीहरू, माया गर्नु होला। पछाडि आइरहेछ, अहिले चाहिँ अफरोड स्टार्ट भयो टक्क। हिजो हामी यहाँसम्म आएको थियो है। ल, बाटो हेर्न सक्नुहुन्छ है गाइज, हाम्रो गाउँ जाने बाटो। यो चाहिँ मण्डनदेउपुर नगरपालिका पर्छ यहाँदेखि चाहिँ। यो नगरपालिकाले चाहिँ कहिले बनाइदिने हो बाटो थाहा छैन है। अनि अरू त अब के भन्ने खै, हाम्रो मासतिर पाँचखाल नगरपालिका पर्छ। यो पाँचखाल नगरपालिकाले भेट्ने ठाउँसम्म चाहिँ पिच भइसक्यो है टक्क। अनि यो चाहिँ मण्डनदेउपुर नगरपालिका पर्छ र यही हो। अब हामी चाहिँ ठ्याक्क फेदी निस्केर अनि जिर्किलो हुँदै पाँचखालसम्म जान्छौँ है, त्यही हो। ल अलिअलि तपाईँहरूलाई देखाउँछौँ, खासै बोल्न त आउँदैन है। अब के बोल्ने हो र भ्लगमा, खै अब त्यस्तो एक्सप्लोर गर्ने कुराहरू केही पनि छैन। यही हो, पछाडि बस आइरहेछ, त्यही नै हो। सबै देखिन्छ पनि, फोनबाट अलि अप्ठ्यारै हुन्छ कि। ल गाइस, हामी चाहिँ देउराली भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँबाट धेरै बेर त लाग्दैन, यो बाटो आयो भने खासै टाइम त लाग्दैन। अब त्यही हो, बढीमा लागे 30 मिनट आधी घन्टा होइन, घरबाट हिँड्दा। बाइकमा त खासै टाइम पनि लाग्दैन। यो चाहिँ किनकि हामी यताबाट घुम्ने हिसाबले आएको हो, गाउँको बस पनि यतैबाट आउँछ होइन। तर बाइकबाट गयो भने त 10 मिनट लाग्ने बाटो उतापट्टिबाट अर्को पिचै पिचबाट पनि छ, पाँचखाल नगरपालिकाले गरेको पिच, तर त्यताबाट नगएको, यताबाट चाहिँ घुम्ने हिसाबले आएको हामी। ल अहिले चाहिँ देउराली भन्ने ठाउँमा आइपुग्यौँ। अनि ऊ यहाँ पारि चाहिँ डेढी थुम्का स्कुल छ होइन। अनि त्यो पनि धेरै पुरानो स्कुल हो। अनि ऊ यता तलतिर पर्छ है गाइस, कुन्दाबेसी। अहिले चाहिँ यो तुवालोले होला केही देखिया छैन र मजा आइरहेछ होइन। कस्तो लागिरहेछ त अनि राइड?
राम्रो लागिरहेछ।
बल मजा आइरहेछ नि होइन?
बवाल, बवाल।
ल बाटो त ठिक छ नि। ल म चाहिँ आउन सक्छु भने होइन, अनि त्यस्तो भनेर गरेको त मलाई चाहिँ उ यहाँ तलै छोडिदियो क्या। कति 6:30 भइसकेको थियो होला, रातै परिसकेको थियो होइन। अनि म आउँछु नि त, जसरी भए नि आउँछु भनेर दुइटा ऊ किनेर हिँडेको त कस्तो हेरिदिएर भन यार।
चिनेको थियो थिएन? चिनेको थियो।
चिनेको थियो पहिला, त्यति राम्रोसँग चिने त होइन, अलिअलि जे जे होस् यसको छोरो चाहिँ भन्ने चाहिँ चिनेको थियो जस्तो लागेको थियो होइन। कस्तो सिधै हेरिदिएर भने मलाई त।
गाइस, अहिले चाहिँ हामी डाँडा गाउँ भन्ने ठाउँमा आइपुग्यौँ है। यो मण्डनदेवपुर नगरपालिका वडा नम्बर 8 मा पर्छ। यहाँतिर ग्राभेलहरू बिछाएको रहेछ, अहिले चाहिँ राम्रो बनाएको रहेछ बाटोहरू। जे होस् पिच हुने कार्यहरू हुँदैछ।
अनि पेट्रोल हालेर आउनुपर्छ क्या।
लिएर आएन मैले।
म किनिहाल्छु।
कहाँ किने?
कहाँ होला पाएर।
ल टक्क लगाइछ यो बाटो नि पिच हुन लागेछ है। मण्डनदेवपुर नगरपालिकाको बाटो पिच हुन लागेछ। ल खुसी लाग्यो। यो बाटो नहिँडे नि कति एक वर्ष जस्तै भइसक्यो होला म, नत्र प्रायः हिँड्ने बाटो यही त हो, यही हो। ल एक वर्ष हुन लागेछ, पिच हुन लागेछ, राम्रो भएछ बाटो गाइस। टक्क बनाइदिउँ न। आउँदैछ आउँदैछ।
बेलामा घाउ गरे।
ल गाइस, हामी चाहिँ यो के भन्छ यसलाई, बोक्से भन्छ, बोक्से।
डाँडा गाउँ भने।
ठाउँको नाम पनि बोक्से डाँडा गाउँ है। अचम्म छ ठाउँको नामहरू, बाटोहरू चाहिँ त्यो राम्रो बनाएको रहेछ। हामी यहाँ लगभग घरबाट 10 मिनटमै आइपुगिसक्यौँ होला है। 10 मिनटमा आइपुगेनौँ त।
ए अँ।
खासै त्यस्तो नराम्रो बाटो त छैन, अफरोडै भए पनि पिच जसरी यो थिच्या रहेछ है। अब पिच गर्नको लागि होला थिचेको यो सायद। बस पनि आउँदैछ, बसमा चाहिँ त्यही हो आधी घन्टा हो लाग्ने, बाइकमा त त्यही 10 देखि 15 मिनट हो, त्यतिमै आइपुगिन्छ। अब हामी फेरि निस्केर टक्क अनि जिर्किलो हुँदै पाँचकलसम्म जान्छौँ है त। ल गाइस, ढलान गराएर रहेछ बाटो है, राम्रो छ। यही हो अहिले त। ल बबाल बनाएको रहेछ ल बाटो, यति भएपछि सकिहाल्यो नि होइन। ए ल यस्तो खतरा बनाएको रहेछ बाटो। अनि यार त्यही भएर पो गाडी अस्ति नै यताबाट लिएर गएको रहेनछ त। यति गर्दैछ त सकिहाल्यो नि ल यो उकालोमा त होइन। हो यही चाहेको हो क्या बाटो चाहिँ। ल फेदी बजार आइपुग्नु लागेको गाई चाहिँ। अब हामी यहाँ ठ्याक्कै फेदीभन्दा माथिल्लोमा छौँ। अब हामी यो मेलम्ची जाने बाटोमा झरेर अनि सिधै हामी फेदी निस्केर फेदी जान्छौँ। अनि फेदीबाट जिरो किलो है। यही हो ल ढलान गरेर टक्क। यो चाहिँ श्री चण्डेनी माध्यमिक विद्यालय मण्डनदेवपुर नगरपालिकाको कति नम्बर वडा हो यो? 10 नम्बर वडा सायद। ल गाइज, हामी चाहिँ फेदी आइपुग्यौँ है। ल मासतिर के भन्छ यो रामपुर, ए रामपुर नै होइन चण्डेनी, चण्डेनी भन्छ गाइज। मैले यो पोहोर एक वर्षै भयो क्या हो यार यो बाटो नहिँड्या त। ल हेलम्बुको गाडीहरू यहाँ आइसकेछ, मेलम्ची जाने गाडीहरू टक्क लाएर होइन। ल गाइज, यो चाहिँ मेलम्ची जाने बाटो है, यो गाडी मेलम्ची जाने। ल अब हामी यताबाट सिधै यहाँबाट चाहिँ काठमाडौँ जाने 0 किलो हुँदै। ल गाइज यही हो। ओहो धुलो त डेन्जर फाल्छ त यार। ल ल ल ल ल गाइज, टक्क लाएर यस्तो ठुल्ठुलो गाडीहरू। ल फेदी है, फेदी यो चण्डेनी जाने बाटो अनि यो फेदीको घाट हो गाइज है। अनि त्यसपछि यही नै हो, अरू त के छ र खै। यता पारी फेदी बजार, यता अब फेदी बजार गाइज। ए यो चाखोला भन्छ, यो इन्द्रावतीमा गएर मिसिन्छ है, दोलाल घाटमा गएर यही बाटो हो। उतापट्टि पनि अरनीको हाइवेमा देखिने यही खोला हो नि भन्छ होइन।
अँ।
उता अनि मामु घरतिर जाँदा देखिने खोलाहरू हो यो टक्क गाइज। यो चाहिँ फेदी हो होइन। मैले यहाँको अगाडि पनि भ्लग त गरेको छु, तर आज बाइकमा फर्स्ट टाइम भएर मैले गरिरहेको छु। ल यही हो फेदी बजार है। हाम्रो भान्जोको फुच्चे रहेछ त, फुच्चे।
सबै रहेछन् आमा। ल यो चाहिँ हाम्रो राइडर भान्जोको पुरानो घर है गाइज यो।
होइन होइन गाइस, होइन है, होइन।
टक्क ए तेरिका यार, धुलो चाहिँ लास्टै खुवाउने क्या टिप्परहरू। यता चाहिँ बेसी नै टिप्पर चल्छ है। ओहो चन्डेनी है। ल यही हो, यहाँ आइसकेपछि जेले पनि रन्काइरहेको हुन्छ कि, गाडी पनि बस पनि टिप्पर पनि होइन, जे पनि हाँकिरहेको हुन्छ। तर अलिकति ट्राफिक नियमको रुल्स चाहिँ पालना गर्नुपर्छ। यही हो। अगाडि कार छ है, टक्क हिँडिरहेछ, मजा आइरहेछ। अब हामी जिर्किलो निस्किन लाग्यो गाइस। ल जिर्किलो निस्किन लाग्यो। अब यहाँ टक्क राम्रै छ बाटो, हेलम्बु मेलम्ची जाने बाटो है। यही नै हो जिर्किलो जाने बाटो है। ल गाइज, ल इन्द्रेणी विद्या मन्दिर। अनि यता चाहिँ टक्क होइन जिर्किलो, अब जिर्किलो मुनि है हामी जिर्किलो निस्क्यो, त्यसपछि लामी डाँडा पाँचखाल। ल गाइज, ल जिर्किलो आइपुग्यो है त। बस त आधी बाटो नै आइपुगेको छैन होला। ल यस्तो छ जिर्किलोको भ्यू टक्क। यहाँबाट अरनिको हाइवे, यो चाहिँ मेलम्ची जाने बाटो, मेलम्चीबाट अन्य ठाउँहरूमा पनि जान सकिन्छ। ल यता अरनिको हाइवे, यता अरनिको हाइवे तातो पानी दोलखा जाने हो भने चाइना जान्छ भने यता काठमाडौँ जाने। ल हामी पाँचखालसम्मको देखाउँछौँ है त। ल गाइज फाइनल्ली हामी चाहिँ अहिले यो लामी डाँडा भन्ने ठाउँसम्म जान लागिसक्यौँ। यही हो, राइडमा मजा आइरहेछ, बसहरू आउँछ है, गाडीहरूमा अलि रिस्की हुन्छ। ल यही हो, बसहरू आइरहेको हुन्छ, टिप्परहरू, अलिकति ध्यान दिनुपर्ने हुन्छ है, राम्रोसँग यात्रा गर्नुपर्छ, त्यही हो। ल गाइज है, अहिले चाहिँ हामी यो पाँचखालबाट यताभित्र छिरिसक्यौँ। यो चाहिँ रवि ओपी जाने बाटो होइन, यो चाहिँ अनेकोट जाने बाटो है गाइज। खास हाम्रो गाउँ जाने बाटो चाहिँ यो हो होइन। अघि चाहिँ हामी त मेलम्ची जाने बाटो निस्किएर आएको। पाँचखालमा त्यस्तै भयो, थोरै अलिकति भिडियो खिच्नै मौकै पाएन, सो केही छैन है, थोरै थोरै अब सर जान्छौँ। अब हामी यही बाटो, यो बाटो चाहिँ पुरै पिच छ, माथिसम्मै गाउँसम्मै पिच छ है। यो चाहिँ हाम्रो पाँचखाल नगरपालिकाले गरे बाटोको पिच हो। अब अघि चाहिँ त्यो बाटो किन नआएको, यो बाटो किन नआएको भन्दा अघि त्यताबाट जानुपर्ने काम थियो, त्यही भएर गएको है। ल हेर्न सक्नुहुन्छ, टक्क बाटो चाहिँ दामी छ है। ल हेर्नु होला है त।